शवको नजिकै चाहिँ कन्डमहरू देखिरहेछन्, दुईटा तिनवटा कन्डमहरू छन्, त्यो कन्डमको बाहिर चाहिँ रगत लागिरहेछ होइन। अब यो देखेपछि चाहिँ घटना पक्कै पनि बलात्कारपछि हत्या नै हो भन्ने यो छर्लङ्ग छ।
यहाँ चाहिँ के के कुराहरू भेटिएको थियो यो स्थानमा चाहिँ?
अब यो स्थानमा खासै चाहिँ अब यहाँ भेटिएको भनेको जुत्ता अनि जुरापहरू।
हजुर।
हाम्रो अनुसन्धान अधिकृत पुरुष सरको टोली पनि आएको थियो।
ए
हाम्रो प्रहरी प्रवक्ता डिएसपी मोहनजन बुढथापा सरको टोली पनि आउनुभएको थियो। जुत्ता मोजा अनि अलिकति चाहिँ अब यहाँनिर अब तपाईँहरूले बुझिसक्नु भयो होला, थाहा पनि पाउनुभयो होला, अलिअलि बुलेटहरू यहाँनिर थियो।
ए
यहाँनिर छोड्नुहोस् त, यहाँनिर एउटा रुखको जडो छ नि, यता आउनु त म्याडम,
ए
यहाँ यी अझै पनि छाप छ नि, यसमै यो छाप यसमा हेर्नु न, उयो हो, यो छाप नै हो, ब्लडकै छाप हो।
अनि हुनुहुन्थ्यो। पछि हामी आउँदाखेरिमा हामीलाई चाहिँ जनजागरण यो सामुदायिक वनको वनपाल रामबहादुर विक होइन, रामबहादुर विक र अर्को विशाल विकलाई हामीलाई 9:47 चाहिँ हामीलाई टेलिफोन गरेका।
हजुर।
अनि त्यो टेलिफोन मार्फत मेरो कमान्डोमा 3जना चाहिँ हाम्रो नेपाल प्रहरी र 7जना निर्वाचन प्रहरी आउँदाखेरिमा यहाँ चाहिँ घटनास्थल त्यस्तो देखियो।
ए
अनि लास चाहिँ यहाँबाट उता थियो लास र जागरले मुख छोपेको थियो।
ए बब्बु।
अब यहाँभन्दा बढी मैले केही अब म यहाँको स्थानीय भयो हुनाले मैले यही नै बुझेँ। झोला पनि उतै थियो, नानीको मोबाइलहरू पनि उता थियो, जुत्ता र जुरापहरू यहाँ त अलि छिटछट्टन अवस्थामा थियो।
जुत्ताहरू पनि कता यतै?
यहाँ।
जस्तो ईनिशाको यहाँ चाहिँ सब तपाईँ आफैले देख्नुभयो यहाँ आउँदा,
सब हामीले देखेका पुलिस सँगसँगै आएका हामी, पुलिस अगाडि हामी पछाडि।
अनि यहाँ आउँदाखेरि उहाँको अवस्थाको बारेमा भन्नुहोस् त। जस्तै उहाँ त उता घटना घटेर यतातिर लास लडिरहेको थियो, ब्याग चाहिँ यहाँनिर थियो भन्नुभयो।
हजुर,
लासको प्रकृति हेर्दाखेरि के थियो? चोटहरू पनि थियो शरीरमा अथवा के थियो?
पुरै पछि अगाडि त पुलिसहरूले देखाउन मिल्दो रहेनछ। आमाहरू आएपछि योभन्दा तलतिर त पुरै के अब भन्न पनि लाजै हुन्छ, त्यस्तो शरीर थियो त्यो, पुरै बेल्टाका छापै छाप थिए, बलटै बल।
ए
एउटा सुरुवाल यस्तो माथि थियो भने चाहिँ एउटा सुरुवाल तल थियो क्या। है उतातिर त्यो अस्थायी साधनहरू, जुत्ता एउटा मोजा एउटातिर थिए, त्यस्तै थिए,
कपाल भुर्ताएर पुरै कपाल त मुखै ढाकिएको थियो, त्यस्तो थियो।
मुखै देखिया थिएन। पछि जब लास उठाइसकेपछि ओहो कति राम्रो रहेछ भन्ने हामीलाई कल्पना भयो कि कस्तो राम्रो रहेछ नानी भन्ने।
आफ्नै जकेटले मुख ढाकिदिएको पुरै त्यो केटाले। त्यो थियो माथिको टी सर्ट माथिको मैले
मोबाइल चाहिँ यहाँ थियो केटाकेटीको, त्यसपछि के ब्याग थियो माथि उतातिर।
किन डराउने हो, भोलि हामीलाई पनि पर्न सक्छ।
न कसले के भयो भोलि हाम्रो पनि छोरी छन्
होइन, जे देख्नुभयो त्यो त भन्न मिल्यो त भन्नुहोस् न, किन डराउनुहुन्छ र?
होइन, डराउनु त पर्दैन केही चिज होइन। के ए सम्झिँदा डर लाग्छ भनेको।
न त्यो
मुटु नै कामिरहेको थियो, अहिलेसम्म पनि मुटु कामिरहेको
ए भनेपछि त्यो अवस्था देख्दा चाहिँ भयावह नै थियो, मुटु काम्ने अवस्था थियो।
थियो थियो। पछि जब आमा आएपछि चाहिँ पुलिसले अब हामीले त देखेनौँ शरीर पुरै एउटै भएको थियो भनेपछि कस्तो मुखी भयो भने एकजनाले त पक्कै गर्न सकेनन् त्यो काण्ड त।
हजुर।
सुन, मैले थाहा पाएको कुरा म भन्छु है। त्यो दिन चाहिँ बिहान 6:15 बजीतिर त्यो केटा र जो चाहिँ सँगै हात समातेर हाँस्दै राम्रै रमाइलोसँग माथितिर आएको चाहिँ देख्नुभएको रहेछ होइन, हाम्रो गाउँको मान्छेहरूले होइन। त्यसपछि विद्यालय पोसाकमा होइन, उता ट्युसन पढ्न गएको नि शनिबार थियो नि त, 23 गते शनिबारको दिन प्र्याक्टिकल जान्छु भनेर आएको रहेछ।
विद्यालय पोसाकमै?
अनि माथि आएको देख्नुभएको रहेछ। एकछिन पछि चाहिँ अब मैले चाहिँ देखेको होइन, सुनेको कुरा, ती केटा दुईवटा केटा, तिनवटा होइन, दुईवटा केटा चाहिँ तलतिर जानुभएछ होइन। गएपछि अनि त्यहाँ हाम्रो एकजना दाइले, उहाँले पनि आज पनि जानुभएको छ उहाँ आफ्नो बयान दिन होइन। उहाँले चाहिँ अनि किन के भयो के भयो भन्दाखेरि अनि हाम्रो त्यहाँ माथि साथी बेहोस भएको छ, हेल्प गर्नु पऱ्यो अनि एम्बुलेन्स बोलाइदिनु पऱ्यो भन्ने कुरा त्यो केटाहरूले गरेछ। त्यसपछि दाइले अब त्यस्तो अब जङ्गलमा एम्बुलेन्स नै बोलाउनु पर्ने हो कि, पहिला त हामी जान्छौँ भनेपछि अनि एकजना चौकीदारले अनि फेरि पुलिसलाई हाम्रो वनको चौकीदारले प्रहरीलाई फोन गरेपछि प्रहरी र उहाँ दाइहरू सँगै आएको अरे।
हजुरको परिचय दिनु न।
म चाहिँ सुनिता वादी। खासमा चाहिँ म यो घटना घटेको 4 दिनदेखि चारौँ दिनबाट चाहिँ यो फ्यामिलीसँग प्रत्यक्ष रूपमा जोडेर आइरहेको छु।
हजुर।
र यो घटना चाहिँ अब मैले यहाँभन्दा त्यहाँभन्दा अगाडि चाहिँ जो अन the spot चाहिँ म पुगेन, तर त्यहाँ सुन्दै गर्दाखेरि चाहिँ के थियो भनेपछि घटना चाहिँ बलात्कार पछि हत्या भएकै देखिन्छ, त्यहाँ स्पष्ट छ यो त, यसमा कुनै दुई मत नै छैन। किनभने बच्चाको जो नानी हुनुहुन्थ्यो उहाँको आङको सबै लुगाहरू खोल्ला छ अनि एकदमै रगतहरू बगिरहेछ, रगत लुगामा रगत लागिरहेछ।
सब लुगाहरू सब भिजेको छ।
अनि त्यसपछि घटना जहाँनिर शव थियो, शवको छेउछाउमा अलिकति नजिकै, शवको नजिकै चाहिँ कन्डमहरू देखिरहेछन्, दुईटा तिनवटा कन्डमहरू छन्, त्यो कन्डमको बाहिर चाहिँ रगत लागिरहेछ होइन। अब यो देखेपछि चाहिँ घटना पक्कै पनि बलात्कारपछि हत्या नै हो भन्ने यो छर्लङ्ग छ।
यहाँ फेरि समातिएका धेरै छन्, हेर्नुहोस् चारजना समातिएका छन् होइन।
हजुर
चारजनामा चारैजना अपराधी देख्नुहुन्छ कि अथवा कोही फेरि अपराधी होइनन् कि होइन? मैले भन्न खोजेको के हो भने हामी चाहिँ अपराधीलाई कडाभन्दा कडा सजाय दिनैपर्छ। हेर्नुहोस्, फाँसीकै सजाय होस् अपराधी हो भने, तर निर्दोष चाहिँ कोही पनि व्यक्ति नफसोस् भन्ने कुरामा त सचेत हुनुपर्छ।
हजुर,
यो कुरामा कतिको सचेत हुनुहुन्छ?
एकदमै। यो चाहिँ के छ भने अब यो इन्भेस्टिगेसन भइरहेछ होइन, यो हामीले भन्दा पनि हामी त बाहिरबाट प्रहरीलाई सहयोग गर्ने हो होइन।
हो, हजुर,
अब हामीले ठ्याक्कै यही हो भन्न चाहिँ सक्दैनौँ, किनभने बलात्कारपछि हत्या भइसकेको छ भन्ने कुरा यो प्रष्ट भइसकेको छ।
प्रश्न
तर बलात्कार त भयो, बलात्कार एकजनाले गर्यो कि दुईजनाले गर्यो कि तिनजना गर्यो कि अथवा समातिएका चारैजना त्यो घटनामा संलग्न थिए भन्ने कुरा चाहिँ प्रहरीले इन्भेस्टिगेसन गरिरहेछ।
भयो।
यो पछाडि चाहिँ के आउँछ भन्ने कुरामा निर्भर पर्छ। अब हेर्नु, अब हामीलाई चाहिँ के लाग्छ भने हामी पीडित परिवारको पक्षबाट छौँ र यो हामी के भन्दैनौँ भने निर्दोष मान्छे चाहिँ त्यहाँ फसोस् भन्ने हामी पनि चाहँदैनौँ। तर जो अपराधी हो, जो बलात्कारी हो होइन, त्यो मान्छे चाहिँ कुनै पनि हालतमा त्यो मान्छेले चाहिँ छुटकारा पाउनुहुन्न। त्यो मान्छेलाई कानुन बमोजिम कारवाही हुन पर्यो, किनभने हाम्रो नेपालमा चाहिँ फाँसीको सजाय त छैन होइन। जे कानुन संविधानमा लेखा छ, जस्तो बलात्कार पछि के कस्तो खालको के भन्छ कानुन छ होइन, हत्या गरिसकेपछि कस्तो खालको कानुन लेखिया छ संविधानमा, त्यही अनुसार चाहिँ कारवाही हुन पर्यो। निर्दोष फसोस् भन्ने चाहना हामी पीडित पक्षको पनि छैन।
एउटा स्वयं आमाले कति दुःख कष्ट गरेर जन्माएको आफ्नो एउटा छोरीलाई पढ्न भनेर यो भ्यालीमा राखेको छ नि त होइन। एउटा राम्रो शिक्षा दीक्षाको लागि बाउआमाले खाइ नखाइ गरेर पढाएको हो नि त त्यो नानीलाई त होइन। अनि त्यही आमाले नै महिला दिवसको नारी दिवसको दिनमै आमाले उपहार स्वरूप चाहिँ के पाइदियो भने छोरीको मृत्यु पाइदियो नि त। कस्तो सजिलो हेर्नु न, कति सजिलो छ क्या, कति इजी भइरहेको छ। हामी छोरी भएर बाँच्नै गाह्रो छ। अहिले यो बोल्दै गर्दाखेरि पनि मलाई काहीँ न कतै मेरो हातखुट्टा कापिरहेछ कि भोलि म काहीँ केही हुन्छु कि भन्ने डर छ क्या। मेरो परिवारलाईसम्म पनि डर छ। यहाँ आइराख्दाखेरि हरेक परिवारको जति पनि छोरी मान्छेहरू यहाँ आइराख्नु भएको छ नि, उहाँहरूको परिवारलाई सबैलाई पीडा नै यही छ कि तिमीहरूलाई पनि भोलि केही हुन्छ कि भन्ने छ क्या। ऊ नानीको साथीहरूले केही बयान दिन केही बोल्दिनै डराइराखेको छ क्या, कलेजको साथीहरूसम्म पनि। किनभने कि यो विषयमा बोल्नु भनेको सबैले चाहिँ आँटै गरेको छैन नि त। भोलि केही आफू स्वयंलाई नै केही भइदिन्छ कि भन्ने कुरा छ नि त। कानुनी रूपले चाहिँ प्रक्रिया भएको आज 4 दिन भइसक्यो होइन, नानीको मृत्यु भएको 6 दिन भयो। अब निष्पक्ष रूपले छानबिन हुन पक्कै पनि 21 दिन लाग्छ, किनभने कि 18-20 वर्षभन्दा मुनिको हुनुहुन्छ सबैजना होइन, अन्डर एजको भएको भएर चाहिँ यो कानुनी प्रक्रिया अझै 19-20 दिनसम्म चाहिँ जाने प्रक्रिया छ। म्याक्सिमम् पनि आज 3 देखि 4 दिन भइसक्यो। त्यसर्थ चाहिँ हामी निष्पक्ष रूपले चाहिँ कानुनले हामीलाई न्याय दिन्छ भन्ने पक्षमा चाहिँ हामी छौँ। अनि नानीको चाहिँ अब प्रत्यक्षदर्शीहरू धेरैजना हुनुहुन्छ, कतिले भन्नुभएको छ गुप्त अङ्गमा यहाँ चाहिँ कस्तो भइरहेको छ भने अझै निष्पक्ष रूपले चाहिँ सबै अहिले सुनिताजीले भन्नुभयो नि त, सबै रिपोर्टहरू आएको छैन, कतिपय रिपोर्टहरू आउन बाँकी छ। त्यसर्थ चाहिँ बाहिर झुटा कुराहरू चाहिँ नफैलाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सबै मिडियाबाजीहरू सबै एकअर्का एकअर्का गरिराख्नु भएको छ नि त, एउटाले सुनिरहेछ, अर्कोले बोलिरहेछ, अर्कोले सुनिरहेछ। यहाँ आएको भनेको चाहिँ नानीको अहिले पोस्टमार्टम रिपोर्ट मात्रै हो, त्यो पनि डक्टरको भाषाले भन्ने हो भने चाहिँ उहाँको गुप्त अङ्गबाट धेरै ब्लड बगेको रूपले कारणले चाहिँ नानीको मृत्यु भएको छ भन्ने भएको छ। उहाँहरूले पुष्टि गर्ने होइन कि उहाँ त त्यहाँ प्रत्यक्षदर्शी होइन, डक्टरहरू जहाँ कि बलात्कार भएर मर्यो यो गर्यो भन्ने होइन। उहाँको पुलिसको छानबिन टोली छ, उहाँहरूले प्रत्यक्षदर्शीहरू जति पनि हुनुहुन्छ उहाँहरूको आधारमा स्वयं उहाँहरूले हेरेका आधारमा यो सबै कुराहरू संलग्न हुँदैछ, सङ्कलन हुँदैछ। त्यसर्थ चाहिँ कसैले पनि गलत भ्रामक कुराहरू चाहिँ नफैलाइदिनु हुन म अनुरोध गर्दछु। हजुरहरू यहाँसम्म पनि आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद छ।
त्यही गलत।
भोलि आउने रिजल्टले चाहिँ हामी यो न्याय चाहिँ नमरोस्, पीडितले न्याय पाओस्, अपराधी उम्किन नपाओस् होइन, अपराधीले बलात्कारीले चाहिँ सजाय पाओस् र निर्दोष चाहिँ नफसोस् भन्ने छ।